नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी केन्द्रित रहनेछौँ खास गरी पदाधिकारीहरू र पूर्व पदाधिकारीहरूको सेवा सुबिधा तथा पारिश्रमिक राज्यले दिनुपर्ने गरी कानुन बन्न थालेपछि यसको संसदभित्र नै विरोध हुन थालेको छ र जनताले पनि चौतर्फी रूपमा चासो देखाइरहेका छन्। खास गरी कुन आधारमा कुन पदाधिकारीलाई कसरी दिने र त्यो के का लागि भन्ने विषय स्पष्ट नहुँदाखेरि कसले कति पाइरहेको छ र एउटै पदमा बसेका फरक फरक व्यक्तिले फरक फरक प्रकारको र फरक फरक मात्राको सेवा सुबिधा प्राप्त गरिरहेको तथ्याङ्क पनि छ। यस अर्थमा मापदण्ड कसरी बनाइनुपर्छ र कति दिनु पर्ला वा दिने आधारहरू के हुन सक्छन् लगायतका विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद तुलाराज बिष्ट, जो राज्य व्यवस्था समितिको सदस्य पनि हुनुहुन्छ र यस विषयमा राज्य व्यवस्था समितिमा नै छलफल यति बेला जारी रहेको छ। बिष्टजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो अहिलेको विषय होइन, सधैँभरिको विषय। फलानु नेताले यति खायो, फलानु गृहमन्त्री भइसकेको व्यक्तिले यति सेक्युरिटी ल्यायो, यति पिएसओ लियो, यति सेवा सुबिधा लिएको छ, या राष्ट्रपतिको घरको भाडा नतिरेर धनुषा गइराख्नु भएको छ। यस्ता प्रकारका वाद विवाद र एउटा लज्जास्पद कुराहरू नै बाहिर आउन थालेका छन्। खास गरी देशको पहिलो राष्ट्रपति भइसकेको व्यक्तिको सेवा सुबिधा बापत आवास खर्च दिन्छु भनिसकेपछि सरकारले दिन खोजेन र बीचबीचमा तनाव दियो। अर्कोतर्फ जसले कसै कसैले अनावश्यक रूपमा पाइराखेका छन् भन्ने कुरा पनि छ। तपाईँको समितिमा के के छलफल भइरहेछ?
हाम्रो समिति विशेष गरेर राज्य व्यवस्था समिति भनेको नेपालको समितिमध्येको राम्रो समिति हो अथवा जिम्मेवार समिति हो।
हजुर
यस समितिमा जस विभिन्न कानुनहरू आउँछन्। यसपटक जस्तो प्रतिनिधि सभा, प्रदेश सभा कानुन पनि बने र अरू महत्त्वपूर्ण कानुन क्रिमिनल सम्बन्धी संहिताहरू पनि बन्दैछ, शिक्षा ऐन पनि बन्यो। अब यो पूर्व पदाधिकारीहरूलाई सुविधा दिने विधेयक विगतमा पनि आएको हो, विगत सालमा 73 पनि आएको हो। हामीले त्यसलाई विवाद भयो, लगभग कुरो सहमति भएन, फिर्ता भएको हो। फेरि अहिले फेरि आएको छ। फेरि आउनुको अर्थ यो संसद रूपान्तरित संसदको अवधि पनि गयो, जाने बेला भयो। अब यस बेला सबै गोलमटोल काम गर्न खोजे जस्तो सरकारको नियति देखियो।
हजुर।
विगतमा पनि उठेको हो। नेपाल जस्तो देशमा हामी जस्तो अब विभिन्न प्रकारले गरिबीको रेखामुनि रहेको देश, अल्पविकसित देश, साधन स्रोतको अभाव भएको र हामीले देशमा अहिले कुनै प्रकार नयाँ साइज आकार लिने नै हामीले अप्ठ्यारो भइराखेको छ। आफ्नो ठाउँमा देश आफ्नो स्वाभिमान होला, त्यो आफ्नो ठाउँमा छ, तर आर्थिक रूपले, शैक्षिक रूपले, विकासको रूपले हामी त केही कुरामा कमी छ र निश्चित छौँ। त्यस कारणले सेवा सुबिधा दिनुहुन्न भन्ने कुरा विगतमा प्रष्ट भएको हो। विधेयक फिर्ता गएको, विगत सालमा 73 सालमै फिर्ता, माघ फागुनतिर फिर्ता गएको।
यहाँनिर एउटा प्रश्न के उठ्छ भने जसको फाइनेन्सियल ब्याकअप छ, अर्थात् जसले आफ्नो दैनिकी धान्न सक्छ रिटायर्ड लाइफमा, उहाँहरूलाई त ठिक छ, तर जसले आफ्नो जीवनको सुरुवातदेखि अन्त्यसम्म राजनीतिमै खर्चनु भएको छ र अरू पेसा आय आर्जनका अवलम्बन गर्न सक्नु भएन, त्यस्ता व्यक्तिको हकमा वृद्धावस्थामा के हुने त? दैनिकी कसरी चलाउने?
राजनीति भनेको सेवा गर्ने चिज हो। जीवनभर राजनीति गर्ने, फेरि पेन्सन खानुपर्छ। राजनीति गरे बापत त सेवा सुबिधा पाउनुपर्छ भन्ने कुरो स्वतः चाहिँ राज्यको लागि घातक हो। राष्ट्रको लागि सेवा गर्ने त सेवा गर्दा गर्दा जीवन बिताउनु पर्यो नि। जस्तो मनमोहन अधिकारी बोल्दा बोल्दै फेन्ट हुनु, त्यत्तिकै गइहाल्नु, के लिनुभयो र केही लिनु भएन। निर्वाचनको उम्मेदवारै हुनुहुन्थ्यो। उदाहरण छ हामीसँग, पुष्पलाल बीपी जस्ता मान्छेहरू विदेशमा गएर नेपालको अस्तित्वसम्म नेपाल ल्याउन सकिएन। पुष्पलालको अस्तित्व नेपालमा ल्याउँदाखेरि, बीपी नेपालमा आउँदाखेरि एरोप्लेनमा लाइट चार्ज भएर प्लेनको मुखमै गएर प्रहरीको भेनले एरेस्ट गरेको मैले आफै आँखा देखाएको 32 सालमा। भने कुनै स्वार्थको लागि राजनीतिमा लाग्ने चिज होइन। राजनीति भनेको सेवा सुबिधा देश र जनताको लागि निस्वार्थ रूपले योगदान गर्ने, कन्ट्रिब्युसन दिने चिज हो।
तपाईँले भनेको कुरा थ्योरी हेर्दा त निकै राम्रो लाग्यो, हुनुपर्ने पनि यही हो। तर आज जस्तो आजको कुरा हेर्ने हो भने अब मङ्सिरमा निर्वाचनको मिति तोकिसकेको छ। त्यस्तो अवस्थामा अबका राष्ट्रिय एजेन्डा के हुन सक्छन् या निर्वाचन कसरी सम्पन्न गर्ने, यो बीचमा बाढी पीडित छन्, भूकम्प पीडित छन्, पहिरो पीडित छन्, उहाँहरूको काम के गर्ने भनेर संसदमा सांसदहरूले ती कुरामा बोलिदिनु पर्ने अवस्थामा यो सेवा सुबिधा चाहिँ बढाउनु पर्छ भन्ने कुरामा जोड दिइराख्नु भएको छ।
त्यो अब सिङ्गो संसद र हामी रूपान्तरित सांसदहरूसम्मले उठेको कुरा हामी सबै दायित्व जिम्मेवार छौँ, तर उठेको कुरामा सबै त्यसमा हामी जिम्मेवार छैनौँ।
हो,
जुन विधेयक आएको छ उठाउन खोजी जस्तो भ्रष्टाचारमा मुछिएकाहरूलाई पनि चुनाव लड्न पाउनुपर्छ। पञ्चायतकालमा पनि लुटे देश, बौद्धकालमा पनि लुटे, अनि द्वन्द्वकालमा झनै देशलाई बर्बाद पार्ने लुट्नेहरू फेरि अकुत सम्पत्ति कमाए। राजनीतिक क्षेत्रमा रहेका 15-20 जना होला, तर 150, 200, 300 जना त अरू कर्मचारी लगायतका छन्। देशको ठुलो अकुत सम्पत्ति चाहिँ खाएकाहरू फेरि ती मान्छेले राजनीति।
त्यो त राजनीतिक क्षेत्रकै कारणले गर्दाखेरि उहाँहरूले भ्रष्टाचार गर्न पाइराख्नु भएको छ, यो कुरा त मान्नुहुन्छ नि होइन?
मैले भन्न खोजेको अर्कै हो, मैले भन्न खोजेको अर्कै हो। त्यस्ताहरूले पनि त्यो ऐन पास भयो भने के हुन्छ, विशेष गरी कर्मचारी लगायतका क्षेत्रबाट सचिव, उपसचिव, राष्ट्र राजदूत समेत लगायत भइसकेका, आइजिबी डिआइजी भइसकेका मान्छेहरूलाई त झन् चोरलाई चौतारो भयो, उनीहरूसँग अरबौँ सम्पत्ति छ।
हो,
राजनीतिक क्षेत्र लागेकाहरूसँग त एउटा दैनिकी कसरी बिताउने भन्ने पनि छैन भने तिनीहरूसँग त्यस्तो मान्छेहरूले राजनीतिमा आयो भने यो जस्तो अस्वस्थ केही हुँदैन। 2072 सालको आएको संविधान जो छ यो यसको चाहिँ विपरीत हुन्छ भन्ने कुरा
भनेपछि पैसावाला राजनीतिमा आउँछन् भन्ने पनि डर छ।
हो भने आयो हुन्छ। त्यस कारण त्यो राज्य संविधान त्यो कुरा राखिएर हामीले प्रदेश सभा ऐन हामीले पास गऱ्यौँ।
यहाँनिर जस्तो कर्मचारीले मात्रै धेरै धेरै र थोरैको कुरा हुँदैन, एउटा सेक्टरको नियतको कुरा हुन्छ। राजनीति गर्नेहरूले पनि अब हिजो जस्तो दिनरात राजनीतिमा मात्रै खट्छु, सधैँभरि गरिब भइराख्छु भन्ने होइन। राजनीति सँगसँगै म अर्को पेसा पनि अवलम्बन गर्छु, आफ्नो दैनिकी धान्नको लागि म इन्कम पनि गर्छु भन्ने कुरामा ध्यान दिनु पर्यो नि। त्यो प्रणालीमा काम गर्नेलाई तपाईँहरू ठेक्केदार भन्ने, आफू चाहिँ काम नगरेर राजनीति गरेका छौँ, हामी गरिब भएको छौँ भनेर हुन्छ? काम पनि गर्नु पर्यो, राजनीति पनि गर्नु पर्यो नि, होइन?
त्यो सजिलै राजनीति गर्नेले अरू कुनै काम गर्नु भन्ने होइन, आफ्नो पेसा एकता क्षमता अनुसार भूगोल अनुसार कुनै अब हुम्लाको मान्छे र मोरङको मान्छेको एउटै पेसा हुँदैन, त्यही आफ्नो अनुसार त दैनिक चलाउनलाई पेसा गर्नुपर्छ र राजनीतिको नाउँमा नै हामीले राज्यबाट सम्पूर्ण जीवनयापन गर्नुपर्छ भन्ने होइन।
जस्तो पूर्व पदाधिकारीहरूलाई सेवा सुविधाको कुरा उठेको छ, पूर्व राष्ट्रपतिलाई, नेपालको पहिलो राष्ट्रपतिलाई सेवा सुबिधा, तर एउटा राज्यलाई नेतृत्व गरेको इम्पोर्टेन्ट व्यक्ति भनेर दिएको हो, त्यो सेवा सुबिधा दिने हो। यति भइसक्यो उहाँ चाहिँ शीतल निवासबाट बाहिर आउनुभएको, तर एकपल्ट पनि हामीले ठुला पार्टीका नेताहरू उहाँसँग देशको समसामयिक विषयमा के गर्ने भनेर सल्लाह गर्न गएको हामीले देखेका छैनौँ। दर्जा दिने बेला, सेवा सुबिधा दिने बेला दिने, तर इम्पोर्टेन्ट व्यक्ति हो भने उहाँसँग सरसल्लाह भएको पनि त हामीले देख्न पाउनु पर्ने हो। त्यो पाटो देखिएन, कुन अर्थमा इम्पोर्टेन्ट भनेको?
राष्ट्रपति भन्ने पद जिम्मेवारी राज्यले सिर्जना गरेको, संवैधानिक व्यवस्थाले सम्झना गरेको त्यो गरिमामय पद नै हो। अब राजनीतिक क्षेत्रका मानिसहरूले अथवा पार्टीहरूले उहाँसँग कति सरकारले सेवा के अरे सहयोग सुझाव सल्लाह लिन सक्यो वा नसक्यो उनीहरूको जिम्मेवारी हो।
हो,
तर राज्यले हेर्नुपर्ने कुरा राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा आउँदैन, चुनाव लड्न पाउँदैन।
पाउँदैन
राष्ट्रपतिले दिने सुविधा आवश्यकता अनुसार दिनुपर्छ, मेरो मान्यता त्यो हो। त्योभन्दा तल कसैले पाउनु हुँदैन भन्ने अर्को मान्यता हो मेरो।
जस्तो।
फेरि अर्को क्लौज छ मेरो। अब संविधान बनाइयो होइन, नयाँ व्यवस्था आयो र सांसद पनि बने, लगायतका जनताले त बनायो नि। अब रूपान्तरित सांसद पनि भयो, संविधान सभा भयो, रूपान्तरित सांसद भयो। अब यहाँ आउँदा आउन्जेलसम्म त्यस्ता सांसदहरू सेवा सुबिधा पाउन लागि आएका होइन, हुँदा पनि होइन, तिनीहरूलाई सुविधा छुट्याउनु पनि हुँदैन, मेरो प्रष्ट छोटो मान्यता। तर मर्यादाक्रम राखिनुपर्छ।
त्यस कारणले त आधार हुनुपर्थ्यो, मापदण्ड हुनुपर्थ्यो, कुनलाई कति कसरी दिने भन्ने कुरामा त्यसतर्फ किन ध्यान जान सकेन र यो राज्य व्यवस्था समितिमा यो छलफलको विषय बनेको छ कि छैन?
मापदण्ड हो बनिराखेको छ। आधार मापदण्ड पहिलो कुरा विभिन्न अब मन्द मन्द बुद्धि कुण्डो कुण्डो पानी भन्ने हुन्छ नि, भन्ने एउटा उखान छ। त्यस्तै गरेर सबैको भनाइ एउटै हुँदैन, विभिन्न दल, विभिन्न विचारधारा, विभिन्न अवसरलाई आएका हुन्छन्। यति मात्रै हो र अब कुनै अब जीवनभरि राजनीतिमा लागेर भूमिगत भएर लगायत यहाँसम्म आएका छन्, कुनै चाहिँ चुनाव लड्नको लागि र अवसर लिनको लागि मात्रै आएको छन्। यतिसम्म भन्न सकिन्छ कि हाम्रो सदनमा सांसदमा विदेशीहरू पनि नेपालबाट सांसद भएका छन्, कुनै पार्टीबाट। नागरिकता विदेशी छ, मान्छे विदेशी हो, नेपालको संविधान सभा हाल व्यवस्थाका सांसद सदस्य समेत छन्। यो देशमा यस्तो छ। अब त्यसको रोकथाम कसले गर्ने त भने भावी पिँढीले, नाम मलाई किन थाहा छैन, छ त्यो सदनमा धेरै पटक उठ्यो, छ, खोज्नुहोस्, छन् त्यस्ता कुन पार्टीबाट, मेरो पार्टीबाट भएको भए म भन्थेँ, हाम्रो पार्टीमा त्यस्तो छैन।
नाम भन्दैनस् न को हो?
त्यसैले
होइन, जाने कुरा भनिदिँदा के हुन्छ?
अब यस्तो कुरा के हुन्छ भने व्यक्तिगत हकहितका कुरा हुन्छ, गोपनीयताको राइट हुन्छ मान्छेको, त्योभन्दा पनि यस्तो यस्तो कुरा हुनु हुँदैन थियो भन्न खोजेको त्यो। अब अहिले गएर काम त गरियो नि, काम गरिएपछि सांसदहरूको मर्यादाक्रम लगायतका हुनुपर्छ। राष्ट्रपतिलाई पनि देशको एउटा मर्यादित उच्च हेड अफ the state भएपछि उसको भविष्यको लागि व्यवस्था गरिनुपर्छ। नेपाल काठमाडौँमै घर भएको पनि हुनसक्छ, राष्ट्रपति भयो जस्तो मान्छे जहाँ पनि बढ्न सक्छ नि, पाउने सुविधाहरूलाई दिनुपर्छ। त्योभन्दा तपसिलकाहरू चुनाव कानुनमा स्पष्ट व्यवस्था छ, जुनसुकै तहको चुनाव लड्न
जो सक्रिय राजनीति फेरि गर्न सक्छन् उहाँहरूले पाउनु भएन भन्ने।
सक्रिय राजनीति मात्रै होइन, राष्ट्रपति भइसकेको मान्छे राजनीति आउनै पाउँदैन। जस्तो उपराष्ट्रपति हुने प्रधानमन्त्रीले त फेरि राजनीतिमा आउँछ, त्यो राजनीतिमा पुनः आउने मान्छेको लागि किन चाहियो राज्यको सुविधा भन्न खोजे।
यहाँनिर के पनि देखिएको छ, त्यो त छँदैछ, त्यसबाहेक जस्तो अहिलेका सांसदहरू जो काठमाडौँमा घर मात्रै होइन राम्रै धेरै नै घर भएका पनि छन्, पैसा राम्रो भएका पनि छन्, उहाँहरूले फेरि क्वार्टर के भन्छ त्यो भत्ता भनेर पनि दिँदो रहेछ, आवास भत्ता भनेर उहाँहरूलाई दिँदो रहेछ। भनेपछि जसको 4-4 5-5वटा घर छ उसलाई फेरि त्यो 6-7 हजार रुपियाँ लिन पनि लोभ लाग्दो रहेछ, 10,000 रुपियाँ।
विगतकोमा 6505 थियो, 6500 थियो।
हजुर हजुर
अब यो अस्तिको माघ फागुनबाट, 73 माघ फागुनबाट 18,000 पुगेको छ।
हजुर,
भनेपछि त्यो अब यहाँ हुने नै यहाँ काठमाडौँ भएकाहरू अर्थात् त्यस्ता कुन पार्टीका जुनसँग सम्बन्धित पार्टीले र ती व्यक्तिहरूले आफू सोध्नुपर्ने कुरा हो।
200% बढाएछ।
कानुन बनाइएको हो, त्यो कानुनमा स्पष्ट पनि बनाउँदाखेरि पनि त्यस्तो क्लज थपिनुपर्छ छ।
अनि कर्मचारीको सेवा सुबिधा वृद्धि हुँदा त नयाँ आर्थिक वर्षमा केही प्रतिशत, सांसदको हुँदाखेरि 200% कसरी बढ्यो एकैपटक?
त्यो 52 सालमा बनेको कानुनले त्यस्तो रहेछ। 52 सालबाट एकैचोटि 74 सालमा बढ्दाखेरि बढेको,
मान्छे धेरै पछि ग्याप भएर चाहिँ 22 वर्षपछि त्यो कारण होला।
22 वर्षपछि।
अब अहिले चाहिँ अबको राजनीति भनेको हिजो त भूमिगत हुनुपर्ने अवस्था थियो, मानिसहरू काम गर्न सक्दैनथे, अप्ठ्यारो परिस्थितिको राजनीति थियो। आज त सहज अवस्थामा राजनीति गर्न पाइँदैछन्, पैसा हुनेवाला मात्रै राजनीतिमा आउन खोज्दैछन्। अब तपाईँहरूलाई डर पनि छ कि हाम्रो राजनीति के हुन्छ भन्ने कुरा। अब सांसदहरू किनबेच हुन थाले, मन्त्री कसलाई बनाउने भन्ने विषयमा किनबेच हुन थाले, यो खुल्लम खुल्ला कुरा भइराखेको छ, स्वीकार गरे पनि नगरे पनि। त्यस अर्थमा अब राजनीति कर्मीहरूले पनि आर्थिक रूपले पनि बलियो हुनुपर्छ भन्ने चेत कहिले खुल्छ?
राजनीतिक कर्मीहरू आर्थिक रूपले बलियो, पहिलो कुरा त आर्थिक रूपले बलियोको साथसाथै राजनीति गर्नुपर्छ भन्ने मान्यता नै बेठिक हो। राजनीति र आर्थिक रूपले सम्पन्न हुनु नमिल्ने कुरा हो।
खाना बस्न त चाहियो, त्यो यदि उसको कमाई छैन भने उसले करप्सन गर्नुको विकल्प छैन, कार्यकर्ताबाट पैसा लिनुको विकल्प छैन, त्यसले करप्सनलाई सपोर्ट गर्छ।
त्यस्तो होइन। राजनीतिमा लागेको मान्छे पहिलो कुरा निस्वार्थ रूपले लाग्नुपर्छ र आफ्नो व्यवस्था नभएको मान्छे राजनीति गर्न सक्दैन र राजनीतिमा लागेर अकुत सम्पत्ति कमाउँछु भन्ने किसिमले लाग्ने मान्छेहरू कति कमाउने भन्ने कुरो हुँदै हुँदैन, कति कमाउने भन्ने भन्दा हुँदै हुँदैन।
कति कमाउने भन्ने त, अनि बाँच्ने कसरी, बाँच्ने कसरी?
बाँच्ने उसले आफै तय गर्नुपर्छ। उनको जीवनस्तर आफ्नो प्रकारले एउटा पैतृक सम्पत्ति पनि हुन्छ। त्यसपछि काम गर्ने क्रममा जनता सेवा गर्दाखेरि मान्छे भोको कहिले बस्दैन। हामी भनौँ भूमिगत रूपमा लामो समयदेखि बस्ने मान्छेहरू कहिले पनि घरको बाट पैसा लिएर अर्थात् खल्तीमा नगद नारायण लिएर जनतामा कहिले कोही जाँदैन,
तर त्यहाँनिर करप्सन त हुन्छ नि, सानो भए पनि
करप्सन नै हुँदैन। जनताले सहयोग गर्छन्, निस्वार्थ राजनीति गर्ने निस्वार्थ जीवन बिताउन पाउँछ।
त्यो चन्दाको जीवन चलाउने।
चन्दा हुन्छ, मान्छेले त्यसै आस्था राख्छन्, खान बस्ने व्यवस्था छ, लुगा बनाएर दिइदिन्छ, के दिइदिन्छ, तर निस्वार्थ रूपले राजनीति गर्नुपर्छ।
निस्वार्थ रूपले राजनीति गर्ने हो भने नेपालमा कुन पार्टीका अध्यक्षहरूको सम्पत्ति विवरण सबै जनताले खरखर्ती अनलाइनमा वेबसाइटमा हेर्न पाउँछन् र कुन पार्टीको अध्यक्षको जीवन तपाईँले भने जस्तो सादा छ जो चन्दाले चलेको हुन्छ?
क्या अहिले नेपालमा साँच्चै प्रजातन्त्र आएको ठान्नु भएको छ? लोकतन्त्र आएको यो?
हामीले ठाने नठाने तपाईँहरूले संविधानमा लेख्नु भएको छ गणतन्त्रात्मक मुलुकको संविधान भनेर।
म त्यही भन्दैछु, हो गुड, हामी त्यही नै भन्दैछौँ। हामी यो संविधान कार्यान्वयनतिर जानुपर्छ, स्ट्रिक्टली जानुपर्छ, निर्ममतापूर्वक तरिकाले संवैधानिक कानुनी व्यवस्था लागू गर्नुपर्छ। सम्पत्तिका कुरा, पेन्सन पाउने कुरा, लाइफ इन्सुरेन्स गर्ने कुरा हुँदैन। त्यो जब कानुनी व्यवस्था, संवैधानिक व्यवस्था जनताको पक्षमा लागू हुँदै जान्छ, जनताको जीवनस्तर त्यसै उठ्छ। शैक्षिक स्तर, आर्थिक, राजनीतिक, सामाजिक रूपले त्यसै उठ्छ। संस्कृति, भाषा, संस्कृति, सभ्यता त्यसै मान्छेले हुन्छ। नेपाली जनता, हामी हाम्रो पिँढी अब आफै सेल्फ डिफेन्स गर्छ लाइफ मेन्टेनको लागि।
यहाँनिर तपाईँले
त्यस कारणले त्यतातिर कल्पना गर्नु हुँदैन। केवल बनेको संविधान यही पनि परिपूर्ण चाहिँ सबल संविधान, पूर्ण लोकतान्त्रिक छ भन्न सकिँदैन, तर केही स्टेप त चालिएको छ नि, यसलाई भोलि परिमार्जित हुँदै जान्छ।
नेताहरूका निजी व्यापारी जस्तै हुन्छन्, व्यापारिक घरानाका व्यक्तिहरू, नेताहरूका निजी व्यापारी जस्तै उहाँहरूकै टोलमा, उहाँहरूकै छरछिमेकमा, उहाँहरूको विदेश भ्रमणमा, उहाँहरूको भोज भतेरमा त्यहाँ भेटिन्छन् किन?
त्यो भइरहेको अहिले पनि भइरहेको छ।
यदि नेतालाई स्वार्थ छैन भने किन?
त्यो हाल भनौँ अब नेपालको चल्ते चलाते हालसम्मको त्यो कल्चर हो, संस्कृति हो, तर त्यस्तो हुँदैन। जब स्वाभिमान नेपाल हुन्छ, पूर्ण लोकतान्त्रिक नेपाल हुन्छ, जनता सम्पूर्ण स्वतन्त्र स्वाभिमान हुन्छन्, एकले अर्कोलाई स्टेप बाई स्टेप औँला ठडाउने अधिकार हुन्छ, जनता चेतनशील हुन्छन्, त्यस बेला त्यो कल्चर रहँदैन।
एकजना लक्की शेर्पा नाम गरेका दुई पार्टीबाट सांसद पनि भए, अहिले राजदूत पनि बनाउनु भयो तपाईँहरू सबै मिलेर। उहाँभन्दा धेरै स्ट्रगल गरेका व्यक्तिहरू अहिलेसम्म सांसद त होइन, वडा अध्यक्षको टिकट पनि पाइराखेका छैनन्। भनेपछि त्यो प्रवृत्ति थियो। राज्यलक्ष्मी गोल्छालाई तपाईँहरूले लिनुभयो, विनोद चौधरीलाई तपाईँले लिनुभयो, अरू पार्टीका पनि यस्तै व्यापारिक घरानाका व्यक्तिहरू छन्, कोही सुमार्ग कम्पनीको नजिक छन्, कोही के छन्, अनि अर्का साथीको घरको भाडामा बस्छन्। हाम्रा त्यस्ता कोही साथी छैनन् जो ठुल्ठुला आलिसान महलहरू दिउन् बस्नलाई। नेताहरूका कसरी हुन्छन्?
ठिक भन्नुभयो। राज्यलक्ष्मी गोल्छा, विनोद चौधरी जस्ता झ्यालबाट आउँछन्, ढोकाबाट गए फेरि फर्किँदैन, आउँदैन। अब त्यति हो, त्यो विकृति हो, त्यो ढुक्क भए हुन्छ। त्यस्तो छ, अरू पार्टीमा पनि छ, जस्तो लक्की शेर्पा लगायतका हाम्रो चाहिँ त्यस्तो होइन। र राज्यलक्ष्मी गोल्छा हाम्रो पार्टीबाट भएका हुन्। अब त्यस्तो विकृति सबको पार्टी हुँदैन, यसले चाहिँ सुधार्दै जान्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ राज्य व्यवस्था समिति सदस्य तथा एमाले सांसद तुलाराज बिष्टसँग माउन्टेन संवादमा छौँ। पदाधिकारी र पूर्व पदाधिकारीलाई सेवा सुबिधा कसरी निर्धारण गर्ने र सेवा सुबिधा बढाउने भन्ने विषयमा यति बेला कानुन बनाउने प्रयास भइरहँदा यसको विरोध भइराखेको छ। कुन आधारमा पदाधिकारीहरू वा राज्यका महत्त्वपूर्ण पदमा बसिसकेका व्यक्तिहरूलाई सेवा सुबिधा दिने, बसेका व्यक्तिहरूलाई सेवा सुबिधा उपलब्ध गराउने, यी विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र पदाधिकारी तथा पूर्व पदाधिकारीको सेवा सुबिधा बढाउने विषयमा कानुन बन्न लाग्दाखेरि देखिएका अवरोधका विषयमा केन्द्रित रहेका छौँ। राज्य व्यवस्था समितिका सदस्य तथा नेकपा एमालेका सांसद तुलाराज बिष्ट हामीसँग हुनुहुन्छ। बिष्टज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब तपाईँको घर कर्णाली कालीकोट भन्नुभयो। काठमाडौँका सबैले गरिबी पिछडिएको देख्ने भनेको त्यही कर्णाली हो। अझ कर्णाली र सुदूरपश्चिम फरक हो भन्ने पनि बुझ्दैनन् यहाँका त्यो देखाउनेहरूले। त्यहाँ तपाईँको कर्णालीमा एकजना वृद्धले राज्यबाट पाउने सुविधा भनेको 2000 होइन, त्यो पनि मापदण्ड पुगिसकेपछि, वर्ष पुगिसकेपछि वृद्ध भत्ता बापत। ती वृद्धहरूको मत ल्याएर राज्यमा पुग्नेहरूले पाउने भनेको कति छ तपाईँलाई जानकारी छ भनेपछि एउटा भोटर र एउटा त्यसको बिचमा एकै हुनुपर्छ भन्ने त होइन, तर नागरिक भए बापत आधारभूत कुरा उसले पनि पाउनु पर्यो र उसका लागि लड्ने व्यक्तिले केही राम्रो सुविधा लिनुपर्छ भन्ने कुरा त हुनु पर्यो नि होइन। तर एउटाले 2000मा महिना गुजार्नु पर्ने, एउटाले आवासको 2 लाख पाउनु पर्ने, यति फरक हो कि एउटा नागरिक हो, एउटा राज्यको ओहदामा बसेको छ।
त 2 लाख पाउने कुरा निर्णय त भइसकेको छैन, मस्यौदामा आएको छ।
हजुर होइन, माग त आएको छ नि होइन।
आएको छ। अब राज्यको नागरिकहरू धेरै विपन्न भयो भनेर अब के भन्नु, लोकतन्त्र परिवर्तन आइसकेपछि अब 100बाट सुरु भएको भत्ता अहिले यो विगत आर्थिक वर्षदेखि 2000 पुगेको छ। मापदण्ड भनिहाल्नु, त्यो अनुसार पाउने हो। यसले पाउनुपर्छ भन्ने कुरा हामी सबैको एकमत हो। राज्यको साधन स्रोतलाई हेरेर बनाउने हो।
हजुर,
तर ओहदामा पुगेकाहरू, हुने खानेहरू, समृद्धशालीहरूले सुनमा सुगन्ध अझ थप आर्थिक सहयोग चाहिँ राज्यले नै हेर्नुपर्छ भन्ने कुरो यो बेठिक भन्नेतिर लागेका छौँ हामी।
बेठिक भन्नुभन्दा पनि राज्यमा काम गरिसकेपछि लिनु पनि ठिक होला होइन, उसको लगानी होला, उसको जीवनको पुरै समय त्यहाँ लगाएको होला, तपाईँले जतिसुकै सेवा भने पनि उसले केही न केही सेवा सुबिधा लिनु त्यहाँनिर ठिक होला। त्यस कारणले नेपालमा होइन विश्वव्यापी रूपमा यो चलन पनि छ, दिन्छ। तर राज्यलाई पनि धनी बनाउनु पर्यो नि, राज्य कोष बढ्ने गरी काम नीति नियम बनाइदिनु पर्यो, अनि त्यसपछि 2 लाखको ठाउँमा 4 लाख पनि खानु पर्यो, तर राज्य त धनी हुनु पर्यो नि, राज्य कोषमा जम्मा हुनु पर्यो होइन।
पऱ्यो एउटा पदाधिकारी भने यसले त सबै कुराहरूलाई उजागर गर्छ। पदाधिकारीले पनि हामी यो विधेयकले त वास्तवमा भन्यो भने राष्ट्रिय एजेन्डा नै उठायो यसले। अब एउटा पदाधिकारीले पाउने, अरूले के गर्ने सवाल उठायो।
फेरि कर्मचारी अहिलेसम्म रहेको कर्मचारीले कति प्रतिशत सुविधा लिएको छ, त्यसको समदूरीमा रहेका अरू कर्मचारीले कति पाएका छन्, जस्तो नेपाल सरकार कर्मचारी, सङ्घ संस्था कर्मचारीहरू, जस्तो ब्याङ्कका कर्मचारीहरू, यसमा समानता छ कि छैन? अनि यो यावत कुरा त्यसको पछि अहिले भ्रष्टाचार किन हुन्छ, यसको चुरो चाहिँ अन्तिम कुरो राज्यले नै निर्कल गर्न सकेका छैन। त्यस कारणले एउटा पदाधिकारीको लागि मात्र ऐनको व्यवस्था, कानुनी व्यवस्था गर्ने होइन, राज्यका समग्र नागरिकको हितको लागि राज्य कोषलाई सदुपयोग गर्ने, राज्य कोषलाई कसरी वृद्धि गर्ने, भविष्यको नेपालको बारेमा आर्थिक भनौँ अवस्था कस्तो गर्ने भन्ने त राज्यको जिम्मेवारी भयो, समग्र जनप्रतिनिधिको जिम्मेवारी भयो, हामी सबैको जिम्मेवारी भयो। जिम्मेवारीमा आज हामी सांसद होला, कोही मन्त्री होला, कोही राष्ट्रपति होला, प्रधानमन्त्री होला, तर सधैँ भइरहँदैन। नीति त स्पष्ट बन्नु पर्यो राज्यको लागि। हो, त्यो कुराको लागि एउटा बहस नै सुरु भएको जस्तो लागेको छ मलाई।
के भन्छन् यो समितिमा, तपाईँको समितिमा बोल्नेहरू?
हाम्रो समितिमा विधेयक गभर्मेन्ट ल्याएको हो, विगतमा गभर्मेन्ट ल्याएको फिर्ता भयो, फेरि अहिले आएको छ।
तपाईँ हजुर,
अब के हुन्छ छलफल त भइरहेको छ।
सांसदहरूको मत के छ?
मत बहुमत चाहिँ सङ्ख्याको सांसदहरू सकभर सुविधा दिनुहुन्न भन्ने छ।
तर आफू भोलि परिहाल्छु कि पुगिहाल्छु कि भनेर केही न केहीले भए पनि हुन्छ भन्ने।
भएन, त्यस्तो गर्न लागि विद्यार्थी कालदेखि कलेजबाटै झन्डा बोकेर झोला बोकेर गाउँमा गएको मेरो हकमा भन्नुहुन्छ भने म त्यो सधैँ छैन। त्यसमा सुविधा लिनुपर्छ भन्ने पक्षमा छैन।
अनि तपाईँलाई सोधे होइन कि तपाईँले भन्नुभयो 30-32 सालदेखि निरन्तर राजनीतिमा छु भनेर, बीपी कसरी आएर उहाँलाई कसरी पक्र्यो भन्ने कुरा आफ्नै आँखाले देखे भन्ने कुरा पनि भन्नुभयो। अब तपाईँको दैनिकी चाहिँ सांसद नभएको बेला कसरी चल्छ?
नभएको बेला म अधिवक्ता हुँ, पेसाको कुरा अघि गर्नुभयो। म अहिले त सिनियर एडभोकेट भएँ यो 5 गतेबाट, भाद्रको 5 गतेबाट म सिनियर एडभोकेट सर्वोच्चले निर्णय गरिरहेको छ। पेसा गर्नुपर्छ, पढ्नुपर्छ, आफूले सिक्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ। त्यसरी जाने शुद्ध तरिकाले जीवनयापन गर्न सिक्नुपर्छ, अस्वस्थ तरिकाले जीवनयापन गर्नुहुन्न।
अब तपाईँहरू भन्नुहुन्छ कि राजनीतिकरण हरेक क्षेत्रमा भयो, त्यसकारणले राज्यका अङ्गहरू दबिएका छन् भन्ने कुरा तपाईँहरू नै गर्नुहुन्छ। तपाईँ सांसद हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि भए भन्नुभयो, भोलि आएर तपाईँको प्रधान न्यायाधीशमा या न्यायाधीशमा नाम सिफारिस भयो भने अहिले पनि विरोध भएकै थियो, भोलि पनि होला, र त्यो न्याय सम्पादनमा जनताले विश्वास गर्न छोड्छन्, आज पनि शङ्का गरिराखेका छन्। एकजना सांसद भोलि गएर प्रोफेसर हुनु ठिक होला, तर एउटा राज्यको फेरि अर्को महत्त्वपूर्ण निष्पक्ष अङ्गमा पुग्ने गरी एउटा लाइनमा जानु चाहिँ ठिक छ त? राजनीतिकरण या तपाईँ चाहिँ नेकपा एमालेको धारणा म कहीँ पनि लिन सक्दिनँ भन्ने विश्वास दिलाउन सक्नुहुन्छ?
व्यक्तिगत रूपमा भन्नुपर्दा म कानुन व्यवसाय भएको हुनाले लफमा छिरिसकेपछि मैले कहिले पनि पार्टी विचार कहिले पनि भेद गर्ने भावना, अन्तिम भावना छैन र थिएन पनि।
बारको चुनाव हुँदाखेरि तपाईँ कुन ब्यानर मुनि जान्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ।
त्यो त अब एउटा विचारको कुरा भयो, प्रक्रिया पद्धति भयो। तर जनताको सेवा गर्ने कुरामा र बारको निर्वाचनमा भोटिङ गर्ने कुरा फरक हुन्छ। जनताको सेवामा कुनै विभेद हुँदैन। जस्तो तपाईँले उदाहरण भन्नुहुन्छ, द्वन्द्वकालमा म एमाले समर्थक हुँ, तर द्वन्द्वकालमा मैले लगभग माओवादीका कार्यकर्ता लगभग 200-250 कार्यकर्तालाई मात्रै प्रहरी हिरासतमा छुट्याएर पठाउने मान्छे म हो। कालीकोट जिल्ला जनतालाई सोध्नुहोस्, म निष्पक्ष काम गर्ने मान्छे हो।
यो तपाईँको कुरा भयो, तर जनताले, मैले भने जनताले शङ्का गर्छन्, किनकि तपाईँले नगरे भए नि अर्को कसैले त्यस्तो व्यवहार देखाएको छ, त्यो कारणले शङ्का गर्छन्।
सबै एउटै हुँदैन। त्यस कारणले यस्तो प्रकारले जीवन हुनुपर्छ र राज्यमै निर्भर भएर राजनीतिक जीवन हुँदैन। जस्तो म अब योग्यता क्षमताले जहाँ पुगेँ होला अर्को कुरा हो, तर भोलि गएर सर्वोच्च न्यायाधीश पाएपछि पुनः अदालत परम मुख्य न्यायाधीश पाएपछि रातारात गइहाल्नुपर्छ भन्ने कुरो होइन, जानु हुँदैन।
हो,
मैले जे काम गरेको छु त्यही नै जीवन सुखी। काम गर्दा गर्दा जति
अनि एडभोकेसी तपाईँ दैनिकी चलाउन गर्नुहुन्छ।
पर्छ, दैनिक त गर्नुपर्छ। फेरि मैले त्यो अवसर पाएँ तुरन्तै यता पनि ठिक उता पनि ठिक सबै ठाउँ चाहिँ हात राख्नु, त्यो जस्तो चरम अवसरवादी अरू हुँदैन। आफूले जे गर्नको लागि जो देशको लागि मार्ग रोजियो त्यही नै उपयुक्त हुन्छ। त्यो मार्गमा जाँदाखेरि जति अप्ठ्यारा पराउन्, जीवन त्याग्नु परे पनि त्यहाँ रहनुपर्छ। अनि त्यस्तो निर्धक्क साथले आफूले गरेको ठुलो उपलब्धि भए पनि ठिकै हुन्छ, नभए पनि कन्फ्रन्टेसन आफ्नो इन्फेरियर कम्प्लेक्स हुनै हुँदैन।
राज्य व्यवस्था समितिमा हुनुहुन्छ। हाम्रो समग्र नेताहरूको र उच्च ओहदामा बसेका पदाधिकारीहरूको वार्षिक कति करोड कति अर्ब खर्च हुँदो रहेछ विदेशमा उपचारका लागि, बुझ्नु भएको छ?
त्यस्तो त खासै केही मैले कुन विभागको नेताहरूले कति गरे भन्ने कुरो एकदिन थाहा छैन। जस्तो पटक पटक पत्र पत्रिकाले दिइराख्छ,
सबैको जोडेर अर्बभन्दा माथि पुग्दो रहेछ भन्ने कुरा छ वार्षिक रूपमा।
पुग्दो रहेछ। तर मैले
अब वर्षौंदेखि तपाईँ होइन, तपाईँको कुरा होइन कि प्रवृत्तिको, नेतृत्वको प्रवृत्तिको कुरा, यो सेवा सुबिधा दिनेमा विरोध गर्नुहुन्छ।
एउटा एक वर्षमा मानिलिउँ 1 अर्बको उपचार नेता र पदाधिकारीहरूलाई दिनुपर्छ राज्य कोषबाट उपचारका लागि विदेश जान भनेर भने हाम्रो पुरानो वीर अस्पताल र शिक्षण अस्पतालमा त्यो 1 अर्बको यन्त्रहरू, इक्विपमेन्टहरू थपिदिने हो भने बाँकीले जनताले पनि उपचार पाउँथे, नेताले पनि पाउँथे। त्यसमा किन सांसदहरू विरोध गर्दैनन् संसदमा?
यसमा प्रष्टै भन्नुपर्दा हाम्रो देशमा मैले अघि नै एकपटक भने एउटा सिस्टम स्थापितै भएको छैन। हामीले विदेश उपचार गर्न जाने नजाने अथवा नेता, पार्टीका प्रमुख, सरकारका प्रमुख भइसकेकाहरू अनकन्ट्रोल छ। त्यसले कुनै प्रकारको लगाउन लगाउने देशले कानुनै बनाउन सकेका छैन, संस्कारै बसाल्न सकेका छैन। जस्तो हामीले वीर अस्पताल जस्ता लगायतका हस्पिटल स्थापना गरेर करोडौँ अरबौँ लगानी गर्छौँ, उपचार गर्दाखेरि रातारात त्यस्तो पैसा चाहिँ आफै पनि लिएर विदेशमा जान्छौँ, नेपालमा उपचार गर्दैनौँ।
त्यो पनि मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्तिहरू सबैजसो विदेश उपचार गराएर आउँछन्।
त्यो किन गरे आउँछन्।
प्रधानमन्त्रीलाई आफ्नो देशमा उपचार गर्न सक्ने संयन्त्र छैन भन्ने कुरा थाहा भएरै विदेश जानुभयो होला। आफ्नो देशको के अरे चिकित्सा पद्धतिलाई, चिकित्सा क्षेत्रलाई विश्वास नगरेर विदेश जानुभयो होला। एकपल्ट जानुभयो ठिक छ, त्यसपछि मुलुकको प्रधानमन्त्री भइसक्दा त्यसमा ध्यान दिनु पर्थ्यो नि।
त्योभन्दा पनि अझभन्दा त्यो मेडिकल बोर्ड छ लगायत वीर अस्पताल लगायतका सम्बन्धित निकाय छ, त्यस्तो पेसेन्टलाई उनीहरूले सिधै विदेशमा जानु भनेर रिफर गर्छ। त्यो किन गरेको? पहिलो कुरा, जब कानुनी व्यवस्था स्पष्ट भइदियो भए विदेशमा जाने रिफर पनि हुँदैन थियो, जानेले चाहिँ दाबी पनि गर्न सक्दैन थियो। त्यस कारणले सिस्टम स्पष्ट नबसेको हुनाले समयको कमजोरी, सिस्टमको सदुपयोग, अवसरको सदुपयोग त्यस्तो त्यस्ता व्यक्तिहरूले गरेको देखिन्छ। यो गलत हो, अन्त्य गर्नुपर्छ भन्ने कुरा राम्रो
अन्त्यमा छौँ। अन्त्यमा अब यी समग्र कुराको सुधार र पाउँदै नपाउने भन्ने होइन कि मापदण्ड तोक्ने विषयमा के गर्नु पर्ला र यो समितिमा के कुरा उठेको छ?
तोक्ने। यस समितिमा अब राज्य व्यवस्था समिति अब यो 2-4 वर्षको कार्यकालले सबै कुरा हुने कुरो भएन। जस्तो भूपू राष्ट्रपति रामवरण यादव चाहिँ 2 वर्षलाई निर्वाचित हुनुभएको, लगभग 6-7 वर्ष खानुभयो, तर खासै व्यवस्था बन्न सकेन। यो अवधि एकछिन पदमा जाँदै हुँदो रहेछ। जस्तो उहाँ गएर रिटायर हुन्जेलसम्म पनि कानुनी व्यवस्था त बन्न सकेन। जस्तो हामी सांसदले पनि हामी चाहे जस्तै, देशले मागे जस्तै, समाज तपाईँहरू पछिका पिँढीहरूले जस्तै हरेक कुरा सोचे जस्तै गर्नु त सकिँदो रहन्छ, तर सिस्टम बनाउने प्रयास गर्नुपर्छ र यो विकृति विषयलाई अन्त्य गरेर भविष्यको नेपाल बनाउनुको लागि हामीले निश्चित मार्ग अवलम्बन गर्नैपर्छ, कानुनी व्यवस्था हुनैपर्छ भन्ने छ लाग्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद तथा राज्य व्यवस्था समितिका सदस्य तुलाराज बिष्ट। माउन्टेन संवादमा यति बेला संसदमा विधेयक आएको छ। पूर्व पदाधिकारी र पदाधिकारीको सेवा सुबिधा बढाउने, पूर्व सांसदहरूको समेत सेवा सुविधाको प्रसङ्ग सहितको विधेयक आउँदाखेरि सांसदहरूले नै यसको विरोध गरिराखेका छन् र आम जनताले सधैँभरि राज्यका ओहदामा बसेका व्यक्तिहरूले किन कुन आधारमा सेवा सुबिधा प्राप्त गर्छन् भन्ने कुरा अहिलेसम्म स्पष्ट हुन नपाएको गुनासो गर्दै आएका छन्। कुन आधारमा राज्यको क्षमता कति छ र कुन पदाधिकारीले किन पाउने भन्ने विषयमा स्पष्ट हुनुपर्छ र मापदण्ड तोकिनुपर्छ भन्ने सबैको माग रहेको छ। यस्तो होस् पनि। भोलि माउन्टेन संवादमा नयाँ विषयका साथ उपस्थित हुनेछौँ।